सेयर खरिद गर्नु त कुनै अपराध त होइन, हजारौँले खरिद गरेका छन्। सुदन गुरुङजी बालेन प्राइम मिनिस्टरको मन्त्रीमण्डलको सदस्य हो। अहिले चाहिँ नि सुशासनको जगमाथि जुन सरकार बनेको छ नि, त्यो सरकारले चाहिँ नि यस्तै डेलिभरी दिन्छु है भनेर बाचा गरेर आएको, करार गरेर आएको जनतासँग, र बालेन शाहसँग प्रधानमन्त्रीसँग अपेक्षा जनताले गरेको पनि त्यही हो। पूर्व प्रधानमन्त्रीहरू त पूर्व मन्त्रीलाई भेट्न द्वारिकामा गएको तपाईँले र मैले देखे होइन र?
विदेशको पूर्व मन्त्री,
भारतकै पनि हेर्नुहोस् न, कहाँ विदेशको भन्नुहुन्छ, भारतकै विदेश भयो, छिमेकी देश, छिमेकी हो, करेक्ट हो त, देख्नु भएकै हो तपाईँले पनि मैले पनि,
ए भारतीय पनि त विदेशी नै भयो नि, विदेशको पूर्व मन्त्रीहरू आउँदाखेरि द्वारिकामै गएर लाइन लगाएर भेट्न जान्थे। तर बालेन शाहले अमेरिकन विदेश सहायक मन्त्री जो डोनाल्ड लूको ठाउँमा छन् अहिले, जो अहिले डोनाल्ड ट्रम्पको एकदमै दक्षिण एसिया मामलामा सबैभन्दा विश्वास पात्रमा पर्छन्, उनी आउँदा बालेन शाहले भेटै गरेनन्।
हो एकदम हो, भेटै गरेन,
प्रोटोकलको अनुसार मिलेन त्यो, वा अनुमति लिएर आएनन् वा पहिले नै टाइम लिएर आएनन्,
मिलेन त्यो हो। पहिला अब त्यो परराष्ट्र मन्त्रालयले कार्यतालिका बनाउँदाखेरि त्यो विषय चाहिँ नि पहिला आएन होला, यहाँ त नआउँदा पनि तछाड मछाड हुन्थ्यो त होइन।
आएन हुन्थ्यो त पहिले।
प्रहरीहरूले गृहमन्त्री खोजेका होइनन् कि अभिभावक चाहिँ नि खोजेका हुन्, आफ्नो घरको घर भनेकै गृह हो नि होइन। गृह मन्त्रालयमा निर्देशन मात्र दिने चाहिँ नि गृहमन्त्री खोजेका हुन्, अभिभावक चाहिँ नि खोजेका हुन्। अभिभावक भन्ने बित्तिकै त्यो सहयोगी हुन्छ, कोमल हुन्छ होइन, कडा पनि हुन्छ, अनुशासनमा राख्न पनि चाहन्छ होइन। त्यस्तो गृहमन्त्री चाहिँ नि धेरै कम चाहिँ नि नेपाल प्रहरी सङ्गठनले पायो। सुदन गुरुङजी हिजो चाहिँ नि कुनै संस्थामा संस्थापक थिए रे, ल के गरे, कति डोनेसन आयो, त्यसको स्रोत के हो, कहाँबाट आयो, त्यो कुरो चाहिँ नि अहिले टिप्पणी गर्नुभन्दा पनि सरकारमा रहँदाखेरि त्यो कुराको गन्ध चाहिँ नि आउँछ कि आउन्न, यो महत्त्वपूर्ण कुरा हो। बालेनजी र चाहिँ नि रवि लामिछानेजी हिजो त मिलेर हिँडेका पात्र त चाहिँ नि होइनन् नि। चुक्कुल लाएर हुन्छ कि उहाँहरूलाई घेरेर हुन्छ कि के गरेर दिनभरि चाहिँ पाले बसेर हुन्छ कि आखिर उहाँ सहमति गराइ छोड्नुभयो।
दिनभरि गेटमा कुरेर हुन्छ कि सहमति त गराएको हो नि।
यो पार्टीलाई यो आकारमा ल्याउनको लागि सुदन गुरुङले पनि कता कता योगदान चाहिँ दिएको जस्तो देखियो। सुन गरगहना आफ्नो पैतृक होला, आफ्नो सम्पत्ति सबै मन्त्रीजीहरूले देखाउँदा सबैले जिब्रो टोके होइन। तर उनीहरूले के बुझेनन् भन्दाखेरि इमान्दारीका साथ चाहिँ नि देखाएका छन् अहिलेकाले। हिजोकाले त तपाईँले भने जस्तो 1 कट्ठा र 3 तोला मात्रै आयो।
गणतन्त्र आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीतिक विषयमा संवादको लागि हुनुहुन्छ पूर्व डिआइजी साथै राजनीतिक विश्लेषक समाजसेवी केशव अधिकारी सर, स्वागत छ यहाँलाई।
धन्यवाद, ठिक छु।
आराम हुनुहुन्छ? नयाँ सरकार नयाँ मन्त्रीहरू एकपछि अर्को नैतिकताको प्रश्न उठ्ने बित्तिकै भटाभट राजीनामा दिएर के उदाहरण दिन थालेको? उनको गृहमन्त्री सुदन गुरुङको राजीनामा बाध्यता कि नैतिकता?
मलाई लाग्छ दुइटै हो। हेर्नुहोस्, कुनै कुरामा बाध्यता हुन्छ, कुनै कुरामा नैतिकता हुन्छ। नैतिकतामा बनेको सरकार हो यो, नैतिकतामा बनेको सरकार हो।
ए नैतिकताको जगमा बनेको सरकार हो।
हो यस नैतिकताको जगमा, सुशासनको जगमा बनेको सरकारको मन्त्रीलाई चाहिँ नि कसैलाई पनि कुनै आर्थिक दायित्व चाहिँ नि अतिरिक्त भन्नुहोस् न होइन, कुनै गैर कानुनी काममा संलग्न भएको पाइयो भने उसले चाहिँ नि आफ्नो मन्त्रालयको जिम्मेदारीबाट चाहिँ नि बाहिर चाहिँ नि बस्नु उसको लागि बाध्यता हो। त्यसले गर्दा यो प्रकरणमा नैतिकता पनि जोडिएको छ र चाहिँ नि पद चाहिँ नि छोड्नुपर्ने बाध्यता पनि मैले देखेँ।
तर यति ठुलो ठुलो त नभन्नु, सामान्य 25 लाखको सेयर लगानी गरेको कुरालाई इस्यु बनाइयो। राजीनामा दिँदै गर्दाखेरि धेरैले अघिल्ला मन्त्रीहरू बल्ल बल्ल ल ल उदाहरणै छैन कसैले यसरी राजीनामा दिएको, यति सामान्य कुरालाई चाहिँ यो राजीनामा दिँदै गर्दाखेरि पनि ताली नै बजिरहेको देखियो सुदन गुरुङको पक्षमा।
हो, एउटा कुरो तपाईँ हामीले के भुल्नुहुन्न भने सुदन गुरुङजी बालेन प्राइम मिनिस्टरको मन्त्रीमण्डलको सदस्य हो। अहिले चाहिँ नि सुशासनको जगमाथि जुन सरकार बनेको छ नि, त्यो सरकारले चाहिँ नि यस्तै डेलिभरी दिन्छु है भनेर बाचा गरेर आएको, करार गरेर आएको जनतासँग, र बालेन शाहसँग प्रधानमन्त्रीसँग अपेक्षा जनताले गरेको पनि त्यही हो। दुईटा मन्त्री हेर्नुहोस्, अहिले छोटो समयमा दुईटा मन्त्री पदमुक्त हुने अवस्था आयो। त्यो पनि को भन्दा बालेन शाहजीकै नजिकको भनेर चिनिने हो। मैले पनि मिडिया पढेर थाहा भयो, मलाई व्यक्तिगत रूपले चिन्दिनँ म उहाँहरूलाई होइन।
होइन, या त प्रधानमन्त्री नै सुदन गुरुङ हुनुपर्छ भन्ने आवाज उठाउन थालेको थिए, किनभने पहिलो एक्सनमै पूर्व प्रधानमन्त्री नेपालको इतिहासमै त्यति ठुलो एक्सन गरेका हुने।
हो त्यो सुदन गुरुङ जसले हिजोका दिनमा जेनेरेसन जेडको आन्दोलन होइन, अब नतिजा त्यो बेलामा घटना घट्यो, दुर्भाग्यपूर्ण छ होइन, सरकार बन्यो होइन, जेनजीको तपाईँको शहीदहरू पनि भए, जेनेरेसन जेडका विद्यार्थी भाइ बहिनीहरू। त्यसरी बनेको सरकार बन्दाखेरि भन्नुहोस् न, बनिसकेका थिएन त्यो बेलामा। सरकार बन्दाखेरि पहिलो सुदनजीले त नाम लिएको त बालेन शाहकै हो। बालेन शाहकै मेयरको पृष्ठभूमि हेरेर होइन सबैले यो व्यक्ति उपयुक्त हुन्छ भनेर बालेन शाहलाई प्राइम मिनिस्टरको रूपमा चाहिँ नि प्रोजेक्ट गर्यो। त्यसको चाहिँ मुख्य पात्र सुदनजी नै देखिनुभयो। नेपथ्यमा ब्याकग्राउन्डमा जतिसुकै जेनजी भाइ बहिनीहरू आन्दोलनमा सक्रिय भूमिका देखाए तापनि 24 पछिको सक्रियता त खालि के अरे सुदनजीको मात्रै देखियो होइन। उहाँलाई केही कारणले गर्दा सुदनजीले गरेको अनुरोध उहाँले स्वीकार्न सक्नु भएन र म्याडम के अरे सुशीला कार्कीजी प्राइम मिनिस्टर हुनुभयो।
सुशीला कार्की
भनेपछि त्यो बेलादेखि नै सुदन गुरुङको सक्रियता। अर्को कुरो राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो हैसियतमा ल्याउनको लागि पनि कता कता जग चाहिँ नि सुदनले तयार गरेको त होइन भन्ने जस्तो पनि भयो। त्यो भनेको के भन्दा बालेनजी र चाहिँ नि रवि लामिछानेजी हिजो त मिलेर हिँडेका पात्र त चाहिँ नि होइनन् नि। चुक्कु लाएर हुन्छ कि उहाँहरूलाई घेरेर हुन्छ कि के गरेर दिनभरि चाहिँ पाले बसेर हुन्छ कि आखिर उहाँ सहमति गराइ छोड्नुभयो त्यत्रो समयको प्रयासपछि।
दिनभरि गेटमा कुरेर हुन्छ कि सहमति त गराएको हो नि।
भनेपछि यो पार्टीलाई यो आकारमा ल्याउनको लागि बालेनजी र रवि लामिछानेको त कुरै नगरौँ होइन, उहाँहरू त मुख्य पात्र हुनुभयो। तर सुदन गुरुङले पनि कता कता योगदान चाहिँ दिएको जस्तो देखियो। त्यस कारणले गर्दा प्राइम मिनिस्टरको चाहिँ नि गृहमन्त्रीको रोजाइमा पहिलो पात्र उहाँ हुनुभयो होइन। तर कालान्तरमा समय अन्तरमा
होइन, हिजो त तपाईँको चाहेको भए जुनसुकै मन्त्रालय सजिलै पाउँथे नि सुशीला गभर्मेन्टमा सुदन गुरुङले।
हो हो मै
तर बालेनले पनि प्रधानमन्त्री खाएनन्, सुदनले पनि मन्त्री खाएनन्, बरु घचघचाइरखे।
हो हो
जेनजी आन्दोलनको उपलब्धि खोइ भनेर घचघचाइरखे। त्यो बेलामा उनी विभिन्न रिस आरोपहरू पनि पोख्यो होला नि यिनले, होइन?
हो
त्यताबाट पनि असफल भएपछि यिनी बाध्यबाट राजनीतिमा आएको, म राजनीति गर्दिनँ, म नेता होइन सम्म पनि हुँदै रुँदै कराउँदै गरेको पनि भिडियोहरू कता कता देखिन्थ्यो।
हो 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 मैले यही कुरो तपाईँले भनेको कुरा हिजो धेरै मिडियामा बोलेको छु के उहाँलाई त हिजोका दिनमा चाहिँ नि मन्त्री पदै चाहिँ नि चाहिएको हो भने त जुनसुकै पद पनि हिजो चाहिँ पाउँथे उनले होइन, नलिएर पनि पाएका थिए होइन।
चुनावै नलडी पाएका थिए,
उहाँ हो खा खा भन्दा पनि नखाएको, यही कुरा मैले हिजो बोलेको थिएँ।
खा खा भन्दा पनि नखाएको
हेर्नुहोस्, अब उहाँमा चाहिँ नि त्यो पदको चाहिँ नि आसक्ति त देखिएन, लोभ पनि देखिएन। मैले के भन्थेँ भने अहिले जुन प्रकरणमा सुदनजीको नाम आएको छ यो प्रकरण चाहिँ नि धेरै माथि नपुग्दै सुदनजीले पद चाहिँ नि छाड्नुहुन्छ है। र यो पद छाड्नको लागि अहिलेको प्राइम मिनिस्टर र रविजीले पनि उहाँलाई निर्देशन दिनुहुन्छ। निर्देशन दिएपछि उहाँ चाहिँ यो पदमा रहिराख्नुहुन्न, त्यो आसक्ति उहाँले देखाउनुहुन्न। किनभने हिजो नै चाहिँ निर्वाचनै नलडी पनि चाहिँ नि जुनसुकै पनि मन्त्री पद पाउने हैसियत बनाइसकेको व्यक्तिले अहिले यो गृहमन्त्रीमा टाँसिएर बस्दैन, बरु उसले चाहिँ नि यो अनुसन्धानलाई सघाउनुपर्छ भनेको थिएँ। हिजो बोल्दा बोल्दै उहाँले चाहिँ नि राजीनामा पनि उहाँको आयो हेर्नुहोस् होइन। अब यो चाहिँ नि तपाईँको मैले अघि भने नि नैतिक धरातल यो बलियो जगमा बनेको सरकार हो। यसले चाहिँ नि पहिलो प्राथमिकता नै सुशासनलाई दिन्छ। हिजोका दिन अहिले बालेनजीले राजीनामा नदिएको भए, प्राइम मिनिस्टरले नहटाएको भए हिजोको सरकार र आजको सरकार त उस्तै हुन्थ्यो, केही फरकै हुँदैन, तात्विक अन्तरै केही हुँदैन। त्यसले गर्दा यो बालेनजीको चाहिँ नि स्ट्रेन्थ मैले भन्छु कि बेला बेलामा यो प्राइम मिनिस्टरको स्ट्रेन्थ भनेकै यही हो, जनताले यही कुरो मन पराएर नै उहाँलाई चाहिँ नि सत्ताको साँचो चाहिँ नि सुम्पेका हुन् जस्तो लाग्छ हेर्नुहोस् मलाई बालनलाई।
बालेनलाई है।
हजुर
त्यही त। अब यस्तो कति सामान्य कुरा छ, 25 लाखको सेयरकै कुरा छ। यहाँ त तपाईँको गिरिबन्धुको दसौँ हजार करोडको आरोप यही बालेनले लगाएको नि। यो समय गिरिबन्धु चियाको हो भन्दै शेरबहादुर देउवा र केपी ओलीको फोटो राखेर तपाईँको दसौँ हजार करोडको यो भ्रष्टाचारको दोषी नै उनले नामै लिएर केपी ओलीको स्ट्याटसै लेखेका।
हो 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 एकदम हो,
अब भुटानी शरणार्थीको कुरा आयो, कम्बोडियाको काण्डको कुरा आयो, यस्ता त अब यदि सुदन गुरुङलाई लागेको आरोप अस्ति भर्खर दीपक शाहले जसले राजीनामा दिए, त्यो जुन जुन कुरा यिनीहरूलाई क्लेम लागेको छ, यिनीहरूले जुन नैतिकता देखाए यही नैतिकता अब फेरि मानौँ न कालान्तरमा पुराना दलका दलहरूले बहुमत ल्यायो वा दुई तिहाई बहुमत ल्यायो, यही नैतिकता देखाउनु पऱ्यो भने त पुराना दलमा कोही नेता मन्त्री हुन योग्य हुन्छन् होला?
हुँदै हुँदैन, धेरै कम हुन्छन्, धेरै कम हुँदै हुँदैन त नभनौँ होइन। त्यहाँ पनि राम्रा व्यक्ति छन् त ठुला पार्टीमा, के छैनन् र? नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी त काँचा काँचो छैन सबै।
होइन, अब कस्तो छ के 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 भने सुन्नु न, बिचौलिया दीपक भट्टको कुनै एउटा इन्सुरेन्स रिइन्सुरेन्स केमा यिनी जानेर अनजानेर पार्टनर बने, मानौँ न लगानी गरे, यसको मतलब त जस्तै केपी ओली प्रचण्ड शेरबहादुर देउवाको हकमा त क्लिन नहोलान्, उनीहरूको त नैतिकता, यदि नैतिकता देखायो भने जस्तै सुदनले देखाए, अनि उनीहरूसँग सँगै सहकार्य गरेकाहरू पनि त यो अहिले दीपकसँग सहकार्य गरेकै कारणले सुदन गुरुङले राजीनामा दिनु पर्यो।
हजुर हो।
त्यस्तै गरेकाहरू त्यही पार्टीबाट कसरी आउलान् त त्यसो भए?
तपाईँको के छ भने नि, अब सुदनजीले राजनैतिक सिन्डिकेट र शासकीय कार्टेलिङ होइन, राजनैतिक सिन्डिकेट र शासकीय कार्टेलिङ चाहिँ नि हिजोका दिनमा जुन स्थापित भएका थिए त्यसलाई चाहिँ नि तोड्न चाहिँ नि खोज्नुभयो हो, तोड्न खोज्नुभयो। तर धेरैलाई चित्त त बुझेको थिएन धेरैलाई, किनभने समग्र राज्य व्यवस्था नै हिजोका दिनमा, अहिले त नयाँ सत्ता बनेको त एक महिना पनि त भएको छैन नि होइन, सत्ता चाहिँ नि बनेको, नयाँ सत्ता बनेको बालेनजीको नेतृत्वमा त एक महिना पनि भएको छैन नि त होइन। सबै हिजो 35 वर्षसम्म त यो जुन यो के अरे सिन्डिकेट र कार्टेलिङ छ नि, त्यो त पुरानै सत्ताले बनाएको हो नि त। त्यसका एउटा महत्त्वपूर्ण पात्र चाहिँ नि दीपक भट्ट थिए नि त, जसका नाइके थिए। सिन्डिकेटको अध्यक्षै भनिदिनुहोस् या कार्टेलिङको चाहिँ नि संयोजकै भन्नुहोस्, जे भन्नुहोस्। हुन त दीपक भट्ट जस्ता अन्य पनि छन् यहाँ, तपाईँलाई पनि थाहा छ।
अनि दीपक भट्टलाई पनि पक्राउ गरेको त जसले अहिले विरोध गरे उसले त पक्रेको होइन, पक्रेको त सुदनले नै हो नि त।
होइन होइन हो। अब यो के भयो भने अब तपाईँको कता कता गएर उहाँ चाहिँ नि त्यो कम्पनीसँग चाहिँ जोडिनु भयो, जोसँग चाहिँ नि संस्थागत लघु बिमा होइन कम्पनी, त्यो कम्पनीमा गएर कता जानेर हो अथवा नजानेर हो, दुर्भाग्य, अनि सुदनजी चाहिँ नि जोडिनु भयो होइन। अब हेर्नुहोस्, सेयर खरिद गर्नु त कुनै अपराध त होइन, हजारौँले खरिद गरेका छन् यही कम्पनीमा पनि।
त यही गभर्मेन्टले दिएको लाइसेन्स हो, यही गणतन्त्रले दिएको लाइसेन्स हो।
यही दीपक हो,
त्यो लाइसेन्स कसलाई दियो? गणतन्त्रका नेताहरूकै सोर्समा दीपक भट्टलाई दियो। उसले पाइसकेको एउटा तपाईँले भने जस्तै संस्थामा उसले सेयर किन्यो।
उसले ऊ मात्र थियो र त्यो त्यस्तो त्यो लघु बिमा त्यो कम्पनी सातवटा हो, सातवटा
त्यसमा त बाह्र भाइ भन्ने मिडियाहरू पनि आउँदैछन् र त अब भटाभट सुदनको कारबाहीले झन् अरू तपाईँका तस्करहरूको निद हराम भएको छ त अहिले।
हो। सरकारले राम्रो मनसाय राखेर त्यो सातवटा उहाँलाई बुझाएको त होइन नि, उहाँले त लिएको छिनेको हो, त्यो छिनेको हो के, उहाँले छिनेको हो त्यो, किनभने धेरै हो बुझाएर, किनभने के तपाईँले पनि पढ्नु भएको छ, मैले पनि पढेको छु, त्यो बिमा प्राधिकरणको अध्यक्ष पनि त्यही भट्टजीले नै लगेर चाहिँ नि नियुक्ति चाहिँ नि दिलाएको भन्ने कुरा त आयो समाचार।
धेरै बुझाएर छिरेको त्यो त त्यो बेला त सुदन मन्त्री थिएनन्, प्रधानमन्त्री थिएन, न बालेन मन्त्री थियो न बालेन प्रधानमन्त्री थियो।
थिएन, केही पनि थिएन नि, केही पनि थिएन।
त्यो बेलाको मन्त्री त यही अहिले जसले विरोध गरिरहेछन् सुदनको उनीहरू थिए, उनीहरूले दिएको लाइसेन्स थियो।
मैले हो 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 होइन, एउटा कुरो के आयो भने उहाँमाथि अलिकति बढी उहाँलाई चाहिँ नि एट्याक चाहिँ नि किन भयो जस्तो मलाई लाग्छ भन्दा 2078 सालमा यही दीपक भट्टले ठुलो चाहिँ नि त्यो हामी नेपाली संस्था जुन सुदनजी चाहिँ नि संयोजक हुनुहुन्थ्यो होइन, त्यसलाई ठुलो चाहिँ नि डोनेसन गरे बापत चाहिँ नि उहाँलाई सम्मान पनि गरेको देखियो, तस्बिरहरूमा पनि मैले हेरेको थिएँ। अब त्यो चाहिँ नि
त्यतिखेर एउटा एनजिओको तपाईँको के अरे अध्यक्षलाई के थाहा दीपक भट्ट बिचौलिया हो होइन, ऊ त समाजसेवा गरेर हिँडेको थियो, एउटाले आएर सहयोग गर्यो, उसले लियो अनि सम्मान गर्यो।
मैले यो कुरा त धेरै पटक भनेको छु कि हामी नेपाल जुन संस्था छ उहाँको, जस्तो उहाँलाई तपाईँको काउन्सिलको सदस्य, युथ काउन्सिलको भन्छन् नि, बार बार भन्छन्, के भन्छन्, मलाई प्रश्न गर्दा मैले के भन्थेँ भने होइन सुदन गुरुङजी हिजो चाहिँ नि कुनै संस्थामा संस्थापक थिए रे, ल के गरे, कति डोनेसन आयो, त्यसको स्रोत के हो, कहाँबाट आयो, त्यो कुरो चाहिँ नि अहिले टिप्पणी गर्नुभन्दा पनि सरकारमा रहँदाखेरि त्यो कुराको गन्ध चाहिँ नि आउँछ कि आउन्न, यो महत्त्वपूर्ण कुरा हो। मैले भनेको थिएँ कि सुदनजीको हकमा
सरकारमा रहँदाखेरि त तस्कर माफिया बिचौलिया र भ्रष्टहरूको त निद हराम गरे।
मैले त्यही भने अघि तपाईँलाई होइन,
एउटा कुरो नि, बालेन सरकारको सबैभन्दा एक्सन ओरिएन्टेड गहना भनौँ न, बालेनको विश्वास पात्र को थिए त अहिले मन्त्रीमण्डलमा?
मन्त्री उहाँ नै हो, उहाँ नै हो, ठिक छ।
कसैले पनि काम देखाएको थियो भने बालेन सरकारको काम देखाउने मन्त्री चाहिँ को थियो तपाईँको नजरमा?
केही कुराहरूमा एकदम केही कुराहरूमा उहाँले पनि प्रक्रिया नमिलाएको देखियो, ठिक छ, तर मनसाय त चाहिँ नि गलत त देखिएन। जस्तो उहाँको कमेन्ट के आयो भने, आजको पनि पेपरहरूमा छ, कमेन्ट के आयो भने अनधिकृत क्षेत्रमा पनि प्रवेश गर्नुभयो, जस्तो निर्माण सडक विभाग होला के होला, भौतिक निर्माण, उहाँले बोलेको त कुरा ठिक हो नि त, तर गलत स्रोतबाट आयो नि त त्यो कुरा। के त्यो निर्देशन चाहिँ नि सडक विभागको डिजीबाट आउनु पर्थ्यो अथवा भौतिक पूर्वाधारको मन्त्रीबाट आउनु भएको थियो, त्यो कुरा चाहिँ नि सुदन गुरुङजीको मुखबाट आयो, नराम्रो कुरा त होइन।
जनताबाट अनुमोदित भएको पात्रले तपाईँको जनताले शास्ति भएको ठाउँमा तपाईँको गृहमन्त्रीको हैसियतले जाँदाखेरि उनीहरूको त्यो विभागकोले हेर्दै नहेर्ने, कोही त आउनु पऱ्यो नि त आखिर।
एउटा कुरो के हुन्छ भने नि, मैले तपाईँलाई अघि भने नि, गलत बोल्नु भएको छैन, उहाँले राम्रो बोल्नु भएको छ, तर जुन बोल्नुपर्ने व्यक्तिको मुखबाट त्यो कुरो आउनु पर्थ्यो कि उहाँले त गर्नुभयो राम्रो। एउटा मन्त्रीको सुशासन, आखिर भौतिक पूर्वाधार मन्त्री पनि त त्यही पार्टीको हो, त्यही पार्टीको।
तपाईँ पनि सुन्नु न, तपाईँ पनि जस्तै प्रहरी अधिकृतबाट डिआइजीबाट रिटायर हुनुभएको छ होइन, यताउति केही नभएको आइजिबी पनि हुनुहुन्थ्यो, किनभने तपाईँका समकक्षीहरू भएका पनि छन्।
हजुर हजुर,
तपाईँको कार्यकालमा प्रहरीको मान सम्मान बढाउने, प्रहरीलाई प्रहरीकै रूपमा अधिकार दिने कोही गृहमन्त्रीहरू पाउनु भएको थियो?
केही मात्र थिए जुन गृहमन्त्रीहरूले चाहिँ नि प्रहरीमा सुधार हुनुपर्छ, प्रहरीको करियर सुरक्षित हुनुपर्छ होइन, प्रहरीमा चाहिँ नि फङ्सनल अटोनोमी छैन होइन, के अरे तपाईँको सेवाको प्रहरी सङ्गठनभित्र सेवाको विशिष्टीकरण गर्नुपर्छ भन्ने यो चाहिँ नि राम्रो सोच राख्ने गृहमन्त्री थिए, तर चाहिँ नि कम थिए।
कम थियो।
अहिले चाहिँ नि अहिले
अहिलेको अवस्थामा जुन प्रहरीलाई अधिकार दिएको थियो, स्वतन्त्रता दिएको थियो सुदन गुरुङले, हामीले समाचारमा हेऱ्यौँ, यथार्थमा दिएको थियो कि थिएनन्?
हो त्यो।
तपाईँको के छ यसमा विश्लेषण?
अब मैले यो कुरा बेला बेलामा भन्ने गर्छु, यो कुरा त प्रत्यक्ष रूपले गृहमन्त्रीसँग जोडिने अहिले पदमा बहाल रहेका प्रहरी महानिरीक्षक लगायत उहाँको चाहिँ मातहतका उच्च पदस्थ अफसरहरूलाई थाहा होला होइन, तर समाचार चाहिँ नि हेरे जस्तो कुनै अप्ठ्यारोपन चाहिँ नि प्रहरीले महसुस चाहिँ नि गर्यो जस्तो चाहिँ नि मलाई लाग्दैन।
लाग्दैन।
काम गर्ने चाहिँ नि स्वतन्त्रता
जेनजी आन्दोलनपछि धेरै ठुलो साख गिरेको थियो नेपाल प्रहरीको, कतिले राजीनामा दिने त लहर चलेको थियो, तर सुदन गुरुङ गृहमन्त्री भइसकेपछि त्यो प्रहरीको साख फर्कियो भन्छन् क्या।
अलिकति अलिकति जस्तो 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 हो। गृहमन्त्रीजीले चाहिँ नि हेडक्वार्टरमा गएर जब पहिलो ब्रिफिङ गर्नुभयो नि, त्यसैबाट चाहिँ नि के मैले अनुमान लगाएको थिएँ भन्दाखेरि प्रहरीले अगाडि सारेका प्रोजेक्टहरूमा अब चाहिँ नि गृह मन्त्रालयले गम्भीरता देखाउँछ है भन्ने मैले त्यही बेला नै सोचेको थिएँ कि अब प्रहरीहरूले गृहमन्त्री खोजेका होइनन् कि अभिभावक चाहिँ नि खोजेका हुन्। आफ्नो घरको घर भनेकै गृह हो नि होइन, गृह मन्त्रालयमा निर्देशन मात्र दिने चाहिँ नि गृहमन्त्री खोजेका हुन्, अभिभावक चाहिँ नि खोजेका हुन्। अभिभावक भन्ने बित्तिकै त्यो सहयोगी हुन्छ, कोमल हुन्छ होइन, कडा पनि हुन्छ, अनुशासनमा राख्न पनि चाहन्छ होइन। त्यस्तो गृहमन्त्री चाहिँ नि धेरै कम चाहिँ नि नेपाल प्रहरी सङ्गठनले पायो।
यिनको गृहमन्त्रीको कार्यकाल नेपाल प्रहरीको हकमा कति सहज रह्यो होला?
अब भर्खर हेर्नुहोस्, एक महिना पनि भएको छैन होइन, सबै कुराहरू चाहिँ नि 26 दिनमा सबै कुराहरू चाहिँ नि कतिपय कुराहरू त चाहिँ नि पाइपलाइनमा के के आए त्यो त अहिले बाहिर आएको त छैन होइन।
26 दिनमा यिनीहरू राजीनामा दिए।
अब छोटो समयमा तपाईँले आज लगानी गर्नुभयो भने त्यसको प्रतिफल त भोलि नै त पाउनुहुन्न नि त, इन्स्टेन्ट त हुन्न नि, अलिकति समय लाग्छ। अब के के गृह कार्यहरू उहाँको निर्देशनमा हेडक्वार्टरले गरेको छ त्यो त मलाई जानकारी हुने कुरा भएन, तर पनि प्रहरीको चाहिँ नि मनोबल बढाउने चाहिँ नि काममा उहाँले चाहिँ नि कुनै कमी राख्नु भए जस्तो मलाई लाग्दैन।
त्यही त, आफ्नो गृहमन्त्री कार्यकालमा सुदन गुरुङले प्रहरीको मनोबल बढाउनको लागि कुनै कसर बाँकी राखेनन्।
जस्तो हो
जे होस् प्रहरीलाई प्रहरी स्वतन्त्र रूपले छोडेको जस्तो देखिन्छ।
जस्तो देख्छु है मैले अब आजको पनि समाचार हेर्दाखेरि, किनभने समाचारमा आउने कुराहरू बरु सोसियल मिडियाका अलिकति भरपर्दा हुन्नन्, प्रिन्ट मिडियाका चाहिँ नि अलि मलाई भरपर्दो लाग्छ।
समाचारमा आज पनि त्यो लेभलको प्रहरीमा देखियो।
छ त्यो कुरा आएको छ, राम्रै होइन, राम्रै गर्ने सोच थियो। अब दुर्भाग्यपूर्ण हेर्नुहोस्, तब आर्थिक चाहिँ नि गतिविधिका कारणले गर्दा
अगाडिका सरकारहरू, अगाडिका पार्टीहरूका नेतृत्वमा बनेका गृहमन्त्रीहरूको र सुदन गुरुङको कुरालाई मैले तुलना गरेँ यहाँ। राजीनामै गर्नुपर्ने खालको अपराध थियो यिनको।
होइन। यो तपाईँको सामान्य सुन्नु न,
मैले तुलना गर्दाखेरिको हो। अहिले रासोपाले ल्याएको नैतिकताको जुन घोषणापत्रमा ल्याएको छ त्यहाँ मैले त्यसलाई विश्राम दिएँ। अहिले मैले चाहिँ अगाडि सरकारको अघिल्लो गभर्मेन्टहरूको गृहमन्त्री जस्तै रमेश लेखककै सवालमा कति कुरा आयो नि, दैनिक 50 लाखको भ्रष्टाचार हुन्छ, सेटिङमै रमेश लेखक भन्ने आएको होइन र एयरपोर्टमा?
अच्छा यो कुरामा म भनौँ, अघिल्लो सरकारको तुलना गर्ने समय हो जस्तो मलाई लाग्दैन। किन लाग्दैन भन्दा यही मन्त्रीमण्डलमा उहाँले पत्याएको हिजोका श्रम मन्त्री दीपक शाह होइन नाम उहाँको, दीपक शाहलाई यो स्तरको आरोप लागेको थिएन जुन चाहिँ नि सुदनजीलाई लाग्यो।
हो हो,
सामान्य आरोप हो नि त्यो होइन, धेरै सामान्य हो नि, तर पनि नैतिकताको आधारमा रिजाइन गर्नु पर्यो।
धेरै सामान्य नि राजीनामा दियो। दीपक शाहले त उनको श्रीमती पहिले नै त्यो संस्थाको सदस्य रहेछन्, उनी नगएकी रहेछन्, श्रीमान मन्त्री भएपछि अनिखेरि जान थालेपछि अनि यो कुरा बाहिर आएको।
हजुर हो हो, भनेपछि यो कुरा त गम्भीर त होइन नि त, हुँदै होइन।
गम्भीरै होइन, केही पनि होइन।
भनेपछि कुरा त उठ्यो नि त, हो।
सी is क्यापेबल, उसलाई सोर्सले गएकी होइन कि त्यहाँको अब्बल सदस्यमध्ये एक रहेछन्।
आफै आफै पनि उहाँ लेडिज चाहिँ नि प्राज्ञिक के ब्याकग्राउन्ड एकदम साउन्ड भएको महिला रहेछन्, हामीले बुझियो। तर न्युजमा आयो त्यो कुरो बाहिर आएपछि अब उहाँलाई चाहिँ नि पदबाट बाहिर जानुपर्ने अवस्था आयो। यही हो सुशासनमाथि टेकेर बनेको सरकार भएकै कारणले गर्दा अघि तपाईँले सोध्नुभयो नि नैतिकताको कुरा पनि, दबाबको पनि कुरा।
के के कारण, ठिक छ सर, यो के के कारणले गृहमन्त्री सुदन गुरुङ ती तत्त पात्रहरूको कारण भने आजको समाचार हेडलाइनहरू पनि हेर्नुभयो होला तपाईँले, ठुला टेलिभिजनहरू पनि 12 जना व्यापारीहरूको नजरमा परे नि,
हजुर
समथिङ के गोल्छा भने त्यहाँ त नामै लेखेको छ, ती गोल्छा त पछि नै परेका थिए। अर्थात् यदि सुदन गुरुङ भइरहेको खण्डमा व्यापारीहरू सबै त्यो तस्कर माफियाहरू जसलाई दुर्गा प्रसादले पनि आरोप लगाएका छन्, उनीहरू अहिले सुलभ अग्रवालहरू, दीपक भट्ट जस्तै जेल जाने निश्चित भएपछि धेरै ठुलो तपाईँको दबावका बिच।
हजुर। अनि म तपाईँलाई भनौँ कि बालेन शाह प्रधानमन्त्री नाम लिनुभएको व्यापारीहरूको प्रभावमा पर्नुभयो होला उहाँ? मलाई त
तर जुन समाचार बन्यो, जुन पात्रले समाचार बनाए किशोर श्रेष्ठजी, अहिले उहाँ स्पष्टीकरण दिएको दिए हुनुहुन्छ र अर्को पनि मलाई धम्की आए पनि भनेर लेख्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँलाई चाहिँ केसम्म आयो अरे भने खाली चेक दिन्छु, सुदन गुरुङको मान्छेले भन्यो अरे, उनको स्ट्याटसमा देखिन्छ, खाली चेक दिन्छु, त्यसमा तपाईँ नै भरेर राख्नुहोस्, तर यो विषयमा अब समाचार नलेख्नुहोस् भन्यो भनेर।
एउटा सुन्नु न, किशोरजीको जुन समाचार छ नि, किशोरजीको न्युजहरूमा मैले चाहिँ नि धेरै चाहिँ नि विश्वसनीयता देख्छु। उहाँको खबरहरू धेरै पहिलादेखि नै मैले हेर्छु। उहाँहरूको चाहिँ नि उहाँको खोज पत्रकारिता एकदमै दह्रो छ। उहाँले सम्प्रेषण गर्ने सूचनाहरूमा अधिकांश सूचनाहरू मैले विश्वसनीय लाग्छ मलाई। तर जहाँसम्म यो कुरा छ होइन, कुनै व्यापारीहरूको दबाबमा परेर चाहिँ नि के अरे ऊ गृहमन्त्री हट्नु पर्यो भन्ने कुरा तपाईँले सोध्नुभयो होइन, यसमा चाहिँ नि प्रधानमन्त्रीलाई व्यापारीहरूको वर्गहरूबाट चाहिँ नि के दबाब आएकै कारणले चाहिँ नि सुदन गुरुङ चाहिँ नि हटेको हो त? मलाई लाग्दैन त्यस्तो कुरा। हेर्नुहोस्, मलाई विश्वास लाग्दैन, मलाई टेर्नु होला जस्तो लाग्दै लाग्दैन मलाई।
यिनीहरूको दबाब बालेन शाहले
उहाँ आफै आर्थिक पारदर्शितामा मेन कुरो हेर्नुहोस्, डराउने भनेको जो चाहिँ नि आर्थिक अनियमिततामा मुछिएको छ त्यस्ता व्यक्तिहरूमा नैतिक साहसै हुँदैन होइन। अरूलाई डिक्टेट गर्ने, अरूलाई निर्देशन दिने होइन, आफू मै हुँ ठिक छु तँ गलत होस् भन्ने त्यो नैतिकता त्यो आउँदै आउँदैन कि त्यो भित्र। जब तपाईँ आर्थिक पारदर्शी हुनुहुन्छ नि अनि मात्रै तपाईँमा त्यो स्ट्रेन चाहिँ नि रहन्छ कि तपाईँ बोल्न पनि सक्नुहुन्छ। मलाई यो प्रकरणमा अब राजीनामा दिनुपर्ने नै अवस्था आएको भएर चाहिँ नि राजीनामा दिया जस्तो लाग्छ मलाई। बाह्य प्रभावबाट प्रधानमन्त्री चाहिँ नि निर्देशित हुनुभयो भन्ने मलाई किन्चित पनि लाग्दैन,
त्यो हुँदा पनि हुँदैन नि, मेयर हुँदा त त्यहाँ सबै शक्तिसँग लडेर बसेका थिए,
हुनै सक्दैन। कसरी होला? लडेर बसे, प्राइम मिनिस्टरसँग लडेर बसेको व्यक्ति हो उहाँ, तपाईँ हामी सबैलाई थाहा छ।
प्राइम मिनिस्टरसँग छिमेकी राष्ट्रहरूसँग पनि लडे नि, ग्रेटर नेपालकै नक्सा राखेकै हुन्।
अनि हो त हेर्नु, अहिले हेर्नुहोस् न, कूटनीतिक चाहिँ नि अभ्यास पनि हिजो सामूहिक राजदूतहरूलाई भेट गर्नुभयो 17 जनालाई, अहिले चाहिँ नि अमेरिकाबाट आउँदा सहायक मन्त्री आउँदा पनि जुन लेभललाई उहाँले भेट्नुपर्ने हो त्यही लेभलमा मात्रै नेपाल गभर्मेन्ट चाहिँ नि सीमित रह्यो। परराष्ट्र मन्त्रालयले पनि त्यही अनुसारको चाहिँ भूमिका निभायो, भेट्नुपर्नेलाई मात्रै भेटेर गयो। पछि चाहिँ नि अमेरिका पछि चाहिँ नि पछि के अरे उहाँले नै मन्त्रीले नै हो सायद जुन जानुभयो हिजो होइन अमेरिकी, उहाँले नै डेलिगेट्सले नै के भन्यो, हाम्रो चाहिँ नि भ्रमण के अरे औपचारिकतामा मात्रै सीमित थियो।
बालेनले अमेरिकन विदेश सहायक मन्त्रीलाई भेटे भेटे गरेनन्,
हामी औपचारिक रूपले जो जोलाई भेट्नुपर्ने हो, जोसँग भेट्ने कार्यतालिका हामीले बनाएर आएको थियौँ उहाँसँग चाहिँ नि भेट्यौँ, फर्कियौँ। हाम्रो चाहिँ नि भ्रमण एकदम चाहिँ नि उत्साहप्रद छ होइन। के अरे के भन्छ नि त्यसलाई, हामी जुन डिल गर्न गएका थियौँ त्यो डिलमा चाहिँ नि हामीहरू दुवै पक्षको बिचमा चाहिँ नि सहमति भएको छ। हामी चाहिँ नि फर्के।
ब्रेक गरे। पहिले पहिलेका डोनाल्ड लु आउँदाखेरि जहाँ होटलमा बस्थे त्यहीँ जान्थे प्रधानमन्त्रीहरू भेट्नलाई,
पूर्व प्रधानमन्त्रीहरू त पूर्व मन्त्रीलाई भेट्न द्वारिकामा गएको तपाईँले र मैले देखे होइन र?
विदेशको पूर्व मन्त्री,
भारतकै पनि हेर्नुहोस् न, कहाँ विदेशको भन्नुहुन्छ, भारतकै विदेश भयो, छिमेकी देश, छिमेकी हो, करेक्ट हो त, देख्नु भएकै हो तपाईँले पनि मैले पनि,
त्यो भारतीय पनि त विदेशी नै भयो नि, विदेशको पूर्व मन्त्रीहरू आउँदाखेरि द्वारिकामै गएर लाइन लगाएर भेट्न जान्थे। तर बालेन शाहले अमेरिकन विदेश सहायक मन्त्री जो डोनाल्ड लुको ठाउँमा छन् अहिले, जो अहिले डोनाल्ड ट्रम्पको एकदमै दक्षिण एसिया मामलामा सबैभन्दा विश्वास पात्रमा पर्छन्, उनी आउँदा बालेन शाहले भेटै गरेनन्, प्रोटोकलको अनुसार मिलेन त्यो, वा अनुमति लिएर आएनन्
हो हो एकदम हो, भेटै गरेन, मिलेन त्यो।
हो हो, पहिला अब त्यो परराष्ट्र मन्त्रालयले कार्यतालिका बनाउँदाखेरि त्यो विषय चाहिँ नि पहिला आएन होला।
वा पहिले नै टाइम लिएर आएनन्? आएन
यहाँ त नआउँदा पनि तछाड मछाड हुन्थ्यो त, होइन?
हुन्थ्यो त पहिला।
तपाईँ हाम्रै
यो बालेन शाह त्यही बालेन शाह हो जसले अमेरिकन एम्बेसडरले पहिले उनी मेयर हुँदाखेरि सिधै भेट्न आउँदाखेरि नि प्रधानमन्त्री बालेन शाह तत्कालीन मेयर हुनुहुन्थ्यो काठमाडौँ महानगरको, उनले चाहिँ यो प्रोटोकल अनुसार मिल्दैन, तपाईँ परराष्ट्र मन्त्रालय थ्रु आउनुहोस् अनि मात्रै भेट्छु भनेर जवाब फर्काएको थिए।
को आउँदाखेरिलाई को
अमेरिकन एम्बेसडर उनलाई भेट्न खोज्दाखेरि सिधै भेट्न जान खोजेका थिए, उनले चाहिँ त्यो सिधै यो अस्वीकार गरेर तपाईँ परराष्ट्र मन्त्रालय थ्रु प्रोटोकल अनुसार आउनुहोस् भनेर त्यतिखेर जवाफ पठाएको थिए।
ए हो हो हो
अहिलेको यो जुन विदेश सहायक मन्त्री आए उनलाई त भेटै गरेनन्।
भेटै गरेन हो।
के सिक्ने यो नयाँ सरकार, नयाँ युवा प्रधानमन्त्री, युवा गृहमन्त्रीबाट पुरानाहरूले अहिले के सिकिरहेका होलान्, कति लज्जाबोध गरिरहेका होलान्, के छ यसमा तपाईँको धारणा?
होइन, उहाँहरूले त मलाई के लाग्छ भने समाचार हेर्दै गर्दा होइन के हो यस्तो 36 वर्षको ठिटोले त हाम्रो 40 वर्षको राजनीतिक चाहिँ करियरलाई नै खत्तम पारिदियो, योबाट त हामीले धेरै कुरा चाहिँ सिक्नुपर्ने रहेछ भनेर चाहिँ नि समाचार हेर्नुहुन्छ होला कि उहाँहरूले।
अनि सिक्नुपर्ने भनेर हेर्छन् कि यसलाई नसकायो भने त हामी कहिले पनि अब उदाउँदैनन्, अब यसलाई सकाउने गरी चाहिँ अब चलखेलमा लागेका छन्, त्यसैको शिकार भएका हुन् कि सुदन गुरुङ न, किनभने विभिन्न नेताहरूले एकपछि अर्को स्ट्याटस लेखेर केपी ओलीका विश्वासपात्रहरूले लेखेको, प्रतिवाद गरेको, यो गरेको, ऊ गरेको, एक प्रकारको नैतिकताको आधारमा राजीनामा दिएको छ।
हजुर हजुर
जनताले हो झन् वाहवाही गरेका छन्। जनता माइतीघरको सडकमा आइसके सुदन गुरुङको राजीनामा फिर्ता गर भनेर जनता आए नि।
हो
विरोध गर्नेहरूको अनुहारहरू तपाईँले हेर्नुभएकै छ, मैले केही भन्नै परेन होइन। प्रायः सबै विपक्षी दलहरू ती अनुहारहरू, विद्यार्थी नेताहरू या हो भन्नेहरू छन्। जनताले त खासै विरोध गरेर देखिँदैन।
छैन छैन, जनताले विरोध गरेको छैन। त्यो शर्तमा मतै दिएको होइन त, अनि त्यो शर्तमा मतै दिएको होइन त जनताले किन विरोध गर्ने भने?
त्यसो मैले एउटा कुरा राखेँ, सुदन गुरुङले गरेको एक्सन 26 दिनमा देखाएको काम र उनले त्योभन्दा अगाडि गरेको यो जुन आरोप लागेको कुरा, यो दुईटामा कुन चाहिँ ठुलो हो त?
हजुर, के भन्नुभयो तपाईँले? राम्रो गरेको राम्रो काम र आरोप लागेको भन्नाले कुन?
उसलाई नराम्रो जुन जे जे आरोप लागेको छ सुदन गुरुङलाई र अहिले गरेका राम्रो काम, सरकारमा मन्त्री भइसकेपछि गरेका राम्रो काम र हिजो आरोप मात्रै लागेको नराम्रो काम, किन पुष्टि त भएको छैन नि।
हजुर हजुर, होइन, एउटा कुरो के छ भन्दाखेरि अहिलेको बालेन शाह होइन, प्रधानमन्त्रीजीले जसरी उसलाई के अरे गृहमन्त्रीज्यूलाई हटाउनु भयो नि, त्यो हटाउँदाखेरिको पृष्ठभूमि चाहिँ नि अलिकति छट्ट हामीले चाहिँ नि हेर्दाखेरि अलिकति गम्भीर खालको थियो नि त होइन? किनभने आर्थिक अपराध भन्ने कुरा होइन, पार्टीको एउटा जेन्युन व्यक्ति जसलाई चाहिँ नि गृहमन्त्री उहाँले आफैले बनाउनु भएको छ, त्यो माथि आरोप चाहिँ नि लाग्यो भने त होइन, उसलाई त पदमा चाहिँ नि राखिरहनको लागि त होइन, बालेनजीको लागि पनि, प्राइम मिनिस्टरको लागि पनि होइन शुभ सङ्केत त होइन, रासपाको लागि पनि त शुभ सङ्केत त होइन नि त हो।
राजसभाको लागि, नेपालका लागि शुभ सङ्केत होइन, नेपालका लागि पनि शुभ सङ्केत होइन।
त्यसले गर्दा उहाँले जतिसुकै राम्रो काम गरे तापनि, तपाईँले जुन प्रश्न गर्नुभयो, जतिसुकै राम्रो काम गरे तापनि कुनै एउटा चिजमा खोट देखियो, प्रमाणित भएको छैन, त्यही प्रमाणित गर्नकै लागि उहाँहरूले संसदीय समिति मार्फत छानबिन गराउने भनेर निर्णय पनि गर्नुभएको छ क्यारे होइन? हेरौँ न, समयले देखाउला।
तर यो त हजुरको यदि सुदन गुरुङ क्लिन भएर आयो भने त झनै डेन्जर भएर आउलान् होइन, किनभने 8-10 दिन त 8-10 दिन यो पद राख्ने, उनी क्लिन भएर यो कुरोबाट क्लिन भएर
हजुर, त्यो त त्यसमा कुनै शङ्कै छैन। मलाई अहिले कुनै पनि व्यक्तिलाई गृहमन्त्रीमा चयन नगरेको हुँदा प्राइम मिनिस्टरले जुन गर्नु भएको छैन नि, अब आजभोलि के हुन्छ थाहा छैन है, तर अहिले चाहिँ नि जसरी मन्त्रालय आफ्नो उसमा राख्नुभयो होइन, जिम्मेवारीमा लिनुभयो, मलाई के लाग्छ भने छिटोभन्दा छिटो संसदीय छानबिन गराएर यदि सुदनजीको हकमा चाहिँ नि त्यसमा कुनै पनि गैर संलग्नता को पुष्टि हुन सकेन भने र क्लिन चिट उहाँले पाउनुभयो भने फेरि यो पोर्टफोलियो उहाँलाई नै चाहिँ दिनुहुन्छ कि भन्ने यो मेरो चाहिँ अनुमान हो है, लाग्छ।
जिम्मेवारीमा लिएर आफू पनि एक्सनमा उत्रिसकेको छन्। कता कता लाग्छ। यो भएको खण्डमा त अहिले खुसी हुनेहरूलाई त मुतको न्यानो भयो नि त।
अहिले खुसी हुनलाई चाहिँ मुखको न्यानो हुने भयो। हेर्दै जाउँ, समय बलवान हो क्या, हेर्नु सबैभन्दा ठुलो कुरो समय हो, समयले देखाउँछ।
अनि तपाईँको सुदनजीको ठाउँमै जसको नामहरू आइरहेको छ।
हजुर,
अब त नेपालमा यो व्यवस्थाले 35 वर्ष दौरान नेताहरूले मन्त्री बन्न लायकहरूलाई यति शुद्धसँग क्लिन, कसैले बालेन शाह जस्तै क्लिन कसैलाई छोड्यो होला र भने,
के भन्नुभयो? के भन्नु
जस्तै नैतिकताको प्रश्न उठ्ने बित्तिकै राजीनामा दिनुपर्ने भयो, तर नैतिकताको प्रश्नै नउठ्ने गरी नेपालीहरू क्लिन बाँकी छन् नेपालमा भन्न खोजे बालेन जस्तै।
पर्छ? हो हो, धेरै कम छन्, नभएको त कहाँ हो र?
त्यसपछि त राजीनामा त यो श्रृङ्खला चलिराख्ने भयो।
होइन, तपाईँको गल्ती गर्नु पर्यो नि, नैतिक हेर्नु, एउटा नैतिकता भन्ने कुरो मलाई लाग्छ यो अमूर्त कुरा हो कि जस्तो लाग्छ कि यसको मापन गर्ने केले? तपाईँ के नियत, यसको नियत चाहिँ नि अमूर्त होइन र यो कुरो यसको मापन गर्ने चाहिँ नि केले? भनेपछि व्यक्तिको काम गर्दै जाँदा उसले दिएका चाहिँ नि डेलिभरी नै चाहिँ नि मापक चाहिँ नि हुन्छन् होइन? त्यसलाई नै हेरेर चाहिँ नि गुण यो दोष यो छुट्याउने होला
त्यो त्यो हो भने त मन्त्री भएपछि डेलिभरीमा त यिनी बालेन सरकार सबभन्दा स्ट्रङ मन्त्री थिए फेरि।
थिए त होइन। उहाँले सम्पत्ति विवरण चाहिँ नि बाहिर ल्याउँदै उहाँ समेतका मन्त्रीहरूले बाहिर ल्याउँदै सबैले जिब्रो टोकेका थिए होइन?
होइन के त अब सुन्नु, सम्पत्ति विवरण केपी ओलीले मसँग केही पनि छैन भने सबै सरकारलाई दिए भन्ने, तर लाइफस्टाइल हेर्दाखेरि खरबोपति जस्तो हिँड्ने।
सबैले हजुर त्यो कुरी नगरौँ न, त्यो
प्रचण्डको त अब 1 कट्ठा जमिन 3 तोला सुन भनेको छ, पैसै देखाएको छैन, के अब त्यो देखिन्छ त?
हो हो अब छोडिदिउँ उहाँहरूको कुरा।
त्यसै गरिदिएको भए चाहिँ खुसी हुने रहेछन् होइन नेपालीहरू।
हो त्यही त मैले भने नि, तपाईँको देखाउँदाखेरि उहाँले सुन के अरे सुन गरगहना आफ्नो पैतृक होला आफ्नो सम्पत्ति सबै मन्त्रीजीहरूले देखाउँदा सबैले जिब्रो टोके होइन? तर उनीहरूले के बुझेनन् भन्दाखेरि इमान्दारीका साथ चाहिँ नि देखाएका छन् अहिलेकाले। हिजोकाले त तपाईँले भने जस्तो 1 कट्ठा र 3 तोला मात्रै आयो
गणतन्त्र आउनुभन्दा अगाडि जम्मा जम्मी देशको लोन 5 खरब रहेछ,
गणतन्त्र आउँदा। हजुर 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 हजुर
72 सालभन्दा अगाडि 5 खरब जति लोन रहेछ। अब 72 आज भने 11-12 वर्षमा अहिले 30 खरब लोन भयो।
30 खर्ब हो।
मान्छे जन्मिँदै 1 लाख रुपियाँभन्दा बढी टाउकोमा ऋण लिएर जन्मियो नेपालमा।
हजुर
त्यसका जिम्मेवारहरू चाहिँ दोषी नै होइनन्। अब यो 25 लाखको सेयर किन्ने मान्छे दोषी भएर राजीनामा दिनु परेछ। यो विडम्बनाबाट कहिले
एउटा होइन ठिक छ। हिजो चाहिँ नि अब सुशासनको नाममा धेरै अनैतिक कामहरू भए हो कि होइन? होइन, त्यही भएर त जनता अहिले चाहिँ नि एकोहोरिएका होला नि त। जनताले नयाँ सरकार चाहिँ नि खोजे नि त, नयाँ पात्र खोजे, नयाँ जनप्रतिनिधि खोजे, त्यही भएर त अहिले यो अवस्था चाहिँ नि आएको नि त। त्यसले गर्दा सुशासनमाथि टेकेर बनेको सरकारका मन्त्रीहरूमाथि यो 35 त होइन, 35,000कै पनि कुनै कुराहरू आयो भने त त्यसमा त चाहिँ नि क्लियरेन्स त लिनुपर्ने होला नि त।
हो। अब यसबाट जो जो हाँसिरहेका छन्, खुसी रहेछन् पुरानो दलका नेताहरू, मैले फेरि दोहोऱ्याएँ हजुरलाई, उनीहरू फेरि सत्तामा आयो भने यो नैतिकताले त उनीहरूलाई त 5 मिनट पनि टिक्न नदिने भयो त।
हजुर हजुर दिँदैन दिँदैन,
अनि उनीहरूको न्यानो हाँसो भनेको एकछिनको लागि भयो कि सदाको लागि भयो? किनकि उनीहरू क्लियर भएर आउने सम्भावना छैनन्, क्लियर छँदै छैनन्।
सदा छैन।
अब क्लियर नहुन्जेल त उनीहरू सांसद वा मन्त्री नै हुन नपाउने भए। यो दृष्टान्त त बसायो नि होइन र बालेन सरकारले।
तपाईँले क्लियर भएर आउँदैनन् भन्न खोज्नु भएको कसलाई?
भनेर त पुरानो पार्टीहरू जो आज खुसी भइरहेछन्, प्रचण्ड ओली देउबाहरू सिधा भन्दाखेरि
ए पुरानो पुरानो हो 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 मैले बुझेँ बुझेँ बुझेँ। उहाँहरू खुसी हुनुपर्ने कुनै कारण छैन, मैले देख्दिनँ।
उहाँहरू त झन् दुखी हुनुपर्ने हो, किनभने राम्रो गर्न आउनै सक्दैनन्, नराम्रो गर्न पाउँदै पाउँदैनन्।
दुखी हुनु पर्यो हो त। अँ
यो दृष्टान्तले यो जुन अहिले नैतिकता देखाएछ बालेन सरकारले, एकपछि अर्को दुईवटा सामान्य आरोप मात्रै लागेको खण्डमा राजीनामा दिएका छन्, कुनै पुष्टि पनि भएको छैन।
अँ हो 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 त हो त, छैन, अहिलेसम्म पुष्टि भएको छैन हो त।
भनेपछि यिनीहरू भोलि सत्तामा आयो भने त यिनीहरूले पनि त त्यो गर्नु पर्यो, नभए त जनताले छोड्नेवाला छैन।
छोड्दै छोड्दैन। पहिलो कुरा त हेर्नुहोस्, पहिलो कुरा त यो बेला जसरी अहिले काम गरिरहेछन् नि, यो काम गरिरहेको देख्दाखेरि यो यदि कन्टिन्यू गयो भने पार्टीभित्र कुनै कलह, मनभेद, मतभेद भएन भने, यसै गरी गयो भने त यो त अर्को मोदी चाहिँ नि हुने जस्तो पो देख्छु म त, बालेनलाई जस्तो देख्छु।
यो अवस्थामा यिनीहरू बालेनलाई भनेपछि यो 15 वर्ष 20 वर्षसम्म जाने जस्तो देख्नुहुन्छ।
तर यो पार्टीले कति सहयोग गर्छ उहाँहरूको बिचमा, पार्टीभन्दा पनि दुईजनाको बिचमा, अध्यक्ष र बालेनजीको बिचमा कति सम्बन्ध राम्रो हुन्छ, उहाँहरूमा स्वार्थको द्वन्द्व भएन भने
तर बुझेका छन्, फुट्यो भने हिजो केपी ओलीले मलाई जेल हाले, उसलाई थाहा छ होइन।
हो।
अब अहिले बालेनको साथ छोड्यो भने वा रविको साथ छोड्यो भने बालेनको साथ छोड्यो भने रवि, हामी आफै अप्ठ्यारोमा पर्छौँ भन्ने कुरो थाहा छ यिनीहरूलाई।
हिजो पुरानालाई जसरी फागुन 21 गते लखेटे नि, मतले जसरी लखेटे नि, त्योभन्दा दुई गुणा चाहिँ नि भाग्नुपर्ने अवस्था आउँछ हेर्नुहोस्।
मतले त्यो गऱ्यो भने
किनभने जनताले अहिले आफू जुन जुन राजनीतिक पार्टीमा चाहिँ नि उनीहरूले आफ्नो युवा वय चाहिँ नि बिताए नि, त्यस्ता व्यक्तिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिएको छ। हेर्नुहोस्, हामीलाई थाहा छ, हामी बाहिर, तपाईँ पनि बाहिर बस्नेलाई थाहा छ क्या त्यो कुराहरू।
अब अहिले गृहमन्त्रीले राजीनामा दिएका छन्, तर देशकै सबैभन्दा क्लिन भनिएका, किन महानगरमा पनि बाहिर निक्लिँदै गर्दाखेरि क्लिन भएर निक्ले, यिनी क्लिन नभएको हिजै मेयर हुँदैखेरि जेलमा हालिसक्थे होइन त?
हेर्नु हो, हालिसक्थ्यो नि।
कन्फर्म।
तपाईँ सुन्नुहोस् न, मेयर उहाँ झापामा चुनाव लड्न जाँदा यिनको मेयर कालमा यिनले गरेका केही अनियमितता कामहरू थिए कि थिएन भनेर मलाई लाग्छ कोट्याई कोट्याई चाहिँ नि हेरेका थिए होला, कोट्याई कोट्याई, तर पाइएन केही पनि, कहीँ पनि नपाइएपछि त अब सिद्धिगयो।
हेरेका थिए, कहीँ पनि नभेटेपछि चुनाव पनि हारे, राजनीति पनि सक्यो।
हो, सिद्धिहाल्यो।
अर्थात् अहिले गृह मन्त्रालय पनि बालेनकै हातमा छ। गृह मन्त्रालय आफ्नो हातमा आएको छैन। उनले सबै सुरक्षा संयन्त्रहरूलाई बोलाएर थापाथलीमा रहेको त्यो सुकुम्बासी छ नि, जुन हुकुमबासीहरूले कब्जा गरेर बसेको छन्, शनिबार आइतबारसम्म हटाइसक्ने निर्देशन दिएका छन्।
हो हो हो
त्यो सुदनभन्दा ठुलो एक्सन त सुरु भयो त फेरि अर्को प्रधानमन्त्री स्वयंको, प्रधानमन्त्री स्वयं एक्सनमा उत्रियो त अहिले त।
हो त होइन, हुनै पर्ने हो त, हुनै पर्ने हो। हो, जस्तो हिजो उहाँले यही काम गर्न खोज्दा तत्कालीन पिएमको चेयरमा बस्नेबाट सहयोग पाउनु भएन।
सहयोग होइन, झनै तपाईँको उनी गएको भए त मारेर जान्थे नि त्यहाँ तपाईँको उनको अनि उनी महानगर प्रहरीका कमान्डर घाइते भएर कति दिन हस्पिटल बस्नु पर्यो,
त्यही त भन्दैछु, सहयोगै पाउनु भएन। हो त, कस्तो भागाभाग भयो त तपाईँ हामीले चाहिँ नि दृश्य हेरे होइन भने यही चेयर हो नि त, यही चेयर हो। हिजो त्यही चेयरमा बस्नेबाट उहाँले सफाइ गर्दा सुकुम्बासी हटाउँदा सहयोग पाउनुभयो, आज आफै त्यही चेयरमा हुनुहुन्छ, निर्देशन दिनुभएको छ। अब एउटा के छ, हटाउनुपर्छ एकदम गैर कानुनी रूपमा सरकारी जग्गा अतिक्रमण इन्क्रोच गर्न हुँदैन, तर जेन्युन को हो होइन, न्याय दिनुपर्छ एकदम।
उनीहरूलाई न्याय दिनुपर्छ।
त्यहाँ त मोटो तोलाका तोला चाहिँ नि तपाईँको घाँटी नै झुन्डिने गरेर होइन, घाँटी लत्रिने, टाउको लत्रिने गरेर सुनका गहना सिक्री लगाउने व्यक्ति पनि त्यहाँ चाहिँ सुकुम्बासीको रूपमा देखिए। तपाईँहरूकै मिडियाले जुम गरी गरी देखाएको होइन?
अब यिनीहरूलाई त झन् भारी पर्ने भयो त तपाईँको। जस्तै अब एक महिना जति अझै बालेन शाहले गृहमन्त्री लिए भने बालेन शाहकै मातहतमा गृह मन्त्रालय आयो।
हजुर
अब अहिले सुकुम्बासी यता हटाउने, उता शेखर गोल्छा, जुन मैले अघि गोल्छा भनेको थिएँ नि, उनको प्रभावमा परेको छन् केहीहरू, त्यस कारण पनि सुदन गुरुङले पद गुमाए।
हजुर हजुर।
अनि एक दर्जनभन्दा बढी तस्कर माफिया व्यापारीहरूको पनि फाइल रेडी भएर आजै भोलि पक्राउ गर्ने थाहा पाएपछि पनि धेरै ठुलो चलखेल भएको र उनीहरूले सफलता मनाएको भन्ने समाचारै आइसकेको। अब यो अवस्थामा शेखर गोल्छालाई पक्राउ गर्न भैरवा प्रहरी खटाइसकिएको भन्ने समाचार आयो भर्खरै तपाईँसँग कुरा गर्दा गर्दै।
ए हजुर अँ।
अर्थात् the clean action oriented prime minister Balen Shah केही मातहतमा गृह मन्त्रालय आइसकेपछि अर्को ठुलो माछा पक्राउ पर्दैछ नि त।
यो घराना पनि प्रहरीको निगरानी हुन्छ भनेर तपाईँले सुतेको बेलामा सपनामा पनि कल्पना गर्नुभएको थियो?
हाम्रो कसैले गरेको थियो?
गरेको थियो कसैले? इम्पोसिबल होइन? खै अब तपाईँले नै मलाई जानकारी दिनुभयो होला।
हजुर,
हेर्नुहोस्
यहाँ आइसकेको छ, न्युजै आइसक्यो।
जनता, हेर्नुहोस् मेन कुरो नि तपाईँको जनता हो के, सबै शक्तिको स्रोत भनेको जनता हो। जनता चाहिँ नि सरकारको पक्षमा रहँदासम्म कसैले चाहिँ नि सडकमा जुलुस चाहिँ नि निकाल्छु, यो गर्छु, ऊ गर्छु, अवरोध गर्छु भनेर त्यसको कुनै अर्थै हुन्न।
हजुर,
हेर्नुहोस्
मैले यहाँलाई एकचोटि अझै देखाएँ यो, किनभने हामीले देखाउनुपर्छ यो नागरिकमा बकाइदा यसरी
है, म चिन्छु उहाँलाई, होइन मेरो हामी सँगै चाहिँ नि तपाईँको
यिनलाई पक्राउ गर्नलाई, शेखर गोल्छालाई पक्राउ गर्न भैरवामा प्रहरी पुगिसक्यो।
होइन शेखरजीलाई म चिन्छु राम्रोसँग होइन, उहाँसित म ट्राफिकमा हुँदाखेरि काम पनि गरेको हो, चिन्छु म राम्रोसँग।
उहाँलाईसम्म पक्राउ गर्न हिमालयन इन्सुरेन्सका पूर्व अध्यक्ष शेखर गोल्छालाई पक्राउ गर्न नेपाल प्रहरीको टोली भैरवा पुगिसकेको छ भनेर भर्खरै समाचार आयो।
हो, यो त अहिले ठुलो चाहिँ इस्यु छ नि त यो, हो त हो, यो त तपाईँको इस्यु भएकै विषय हो नि त, त्यससँग जोडिनु कसरी रुक्छ?
यो त नागरिक न्युजले लेखेको भनेपछि त एक्सन त रोकिएन त, झन् तपाईँको झन् ठुलो एक्सनमा बालेन उत्रे आफै।
मैले हिजो मात्रै यही ठाउँबाट बसेर मिडियासँग बोल्दा अब त सर गृहमन्त्रीजी त राजीनामा दिनुभयो, जानुभयो, अब त यो काम त रोकिने होला नि भनेर भन्दा मैले पनि योभन्दा डबल हुन्छ बरु कम चाहिँ नि हुन्न भनेर मैले हिजै भनेको
अनि सुदन गुरुङले जे गरिरहेको थियो त्योभन्दा डबल हुन्छ, किनभने मिस्टर क्लिनले अब एक्सन लिने भए।
हुन्छ होइन। लिने भए हो नि निर्देश।
अब उनी विरुद्ध के आरोप लाउने त?
यो एउटा कुरो गृहमन्त्री हिजोका दिनमा अलिकति उहाँको कमेन्ट किन हो भने दौडादौड गर्नुभयो कि कहिले हेडक्वार्टर पुग्नु भएको छ राति होइन, त्यसरी जाने होइन कि त्यो कहिले कहाँ पुग्नु भएको छ, कहिले 3 बजाइदिनु भएको छ बिहान होइन, बजाउनु पर्छ, 2 दिन पनि सुत्न हुन्न यदि अवस्था आयो भने। तर व्यक्तिलाई समाउने, व्यक्तिको बारेमा अनुसन्धान,
अब हिजो एक्सन देखाएर तपाईँको एक्सनमा उत्रिन्थे सुदन गुरुङ, पहिले नै स्ट्याटस लेख्थे 5 6 7 8 9, अब स्ट्याटसै नलेखिकन बोल्दै नबोलिकन कारवाही पर्ने भयो।
हजुर हो, त्यसले के हुन्छ भने अनुसन्धानलाई असर पार्छ के। तपाईँको काउन्ट डाउन 1 2 3 4 गरेर तपाईँ काउन्ट डाउन गर्नुभयो, यो व्यक्ति आज जसको विरुद्धमा पक्राउ पुर्जी जारी भएको छ त्यो पक्राउ पुर्जी जारी त उहाँको सोसियल मिडियामै आउँथ्यो, व्यक्तिगत मिडियामै आउँथ्यो, त्यो गर्ने होइन नि, त्यसले त अनुसन्धानलाई प्रभावित पार्छ।
हेर्नुहोस्,
किनभने उनीहरू त दशकौँदेखि तपाईँको यो जालो खडा गरेर बसेका, सम्पूर्ण सञ्जालमा पहुँच बनाएर बसेका थिए।
हो, प्रमाण नष्ट हुन सक्छ, व्यक्ति भाग्न सक्छ, हो त्यो कुरा उहाँले चाहिँ नि अब अहिले चाहिँ नि उही बालेनजीको जुन स्टाइल छ प्राइम मिनिस्टरको, त्यही स्टाइलमै उहाँ चाहिँ नि हिँड्नुभयो भने को अब चाहिँ नि कुन बेला कुन आरोपमा गिरफ्तार हुन्छ थाहा हुन्न।
नष्ट हुन चलखेल सुरु गर्ने मौका आयो
हेर्नुहोस्
भनेपछि बालेन झन् आगो भएर निक्ले सुदनको राजीनामापछि।
होइन, अब उहाँकै कारणले गर्दा यो मत चाहिँ नि आएको छ त। अनि उहाँले चाहिँ नि करार गर्नुभएको छ नि, त्यो करारनामा चाहिँ नि पुरा गर्ने अभियानमा हुनुहुन्छ उहाँहरू अहिले सबै।
हेर्नु कस्तो यो साहस हो, नेपालको कुनै प्रधानमन्त्रीले नगरेको आँट। विदेशी सहायक मन्त्री नेपाल आउनु भनेको तत्कालीन प्रधानमन्त्रीहरू त हाम्रो त तपाईँको सबै कुरा आएको हुन्, यिनीहरूलाई लम्पसार नपरे हुँदैन भन्थे।
मलाई पनि हिजो जब भेट भएन नि, मैले पनि व्यक्तिगत मैले आफैले आश्चर्य माने, अरे किन होला नभेटिकन गए
कति ठुलो आँट साहस होला।
हो त होइन, एउटा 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 मर्यादा होइन।
अमेरिका त्यो राष्ट्र हो कि एक महिनै भएको छैन, एक डेढ महिना भयो होला, कुनै देशको राष्ट्रपतिलाई राष्ट्रपति कार्यालयमै गएर अपहरण गरेर अमेरिका लिएर गएको मान्छे देश
हजुर, सायद भोलि उहाँ जाँदै हुनुहुन्छ होइन, यो के अरे अवार्ड के अरे ऊ 100 जनाको सूचीमा सायद जाँदै हुनुहुन्छ होला होइन।
अमेरिका।
सायद अब ऊ के अरे डोनाल्ड ट्रम्पसँग सायद हात पनि मिलाउनु होला उहाँले होइन।
त्यो कुरा पनि छ, समाचारमा देखिन्छ। त्यो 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 दृश्य कस्तो होला,
त्यो दृश्य हो, हेर्नुहोस् न, यो मर्यादा राख्नै पर्थ्यो कि। हेर्नुहोस् हिजोदेखि नै हेर्नुहोस्, इन्डियन एम्बेसीको राजदूत चाहिँ नि 17 जनामा एउटा थियो भेट्न जाँदा।
कसैले राखेनन् है, हजुरलाई थाहा पाए
हेर्नुहोस् त त्यो दृश्य आजको दिनमा तपाईँ देख्नु भएको थियो, कल्पना गर्न सक्नुहुन्छ यो श्रीवास्तवले चाहिँ नि सामूहिक भेट गर्यो, व्यक्तिगत चाहिँ नि भेटै पाएन भनेर
त कोटा त्यो त यो गेटमा त्यो ढोका खोलेर प्रवेश गर्दै गर्दाखेरि सबै जराकजुरुक उठे।
उठे हो त।
शासकले आफ्नो हैसियत देखाउन चाह्यो भने त देखाउन सक्ने रहेछ नि त, होइन?
सक्छ सक्छ हो एकदम ठिक छ, यो राम्रो कुरा हो, राम्रो गर्दासम्म हामी पनि होइन, तपाईँ हामी पनि सपोर्ट गर्छौँ।
अब भनेर त जुन 12 1-2 दर्जन त आजै भोलि हिटलिस्टमा जुन पक्राउ गर्ने तयारीमा थियो सुदन गुरुङ, त्यसलाई फतेह गर्छन् बालेनले,
हजुर हजुर गर्लान्, किन नगर, त्यसैको लागि चाहिँ नि जनताले साँचो सुम्पेका छन् त, अनि राख्दैनन् होला सायद।
बाँकी राख्दैनन्।
अब के हुन्छ भने प्रमाण, अब बालेन प्राइम मिनिस्टरजीले पनि होइन, उहाँले प्रधानमन्त्रीले पनि त्यत्तिकै कोही व्यक्तिमाथि हात त हाल्नुहुन्न। हेर्नुहोस्, सुरक्षा निकायमा अनुसन्धान गर्ने टिमहरूमा त्यहाँ छ नि आर्थिक अपराध हेर्ने तपाईँको विभागहरू छन् होइन, ती सबैका अफसरहरूसँग बसेर होइन यो व्यक्तिमाथि लागेको आरोप चाहिँ पुष्टि हुने केही छ त भनेर उहाँले प्रमाण केलाएर मात्रै बढ्नु होला, त्यो हचुवाको भरमा चाहिँ नि बढ्नुहुन्छ जस्तो लाग्छ। जस्तो अहिले तपाईँले गोल्छाजीको कुरा गर्नुभयो, गोल्छाजीकोमा त अलरेडी स्थापित भएको मुद्दामा उहाँ पनि जोडिनु भएको हो नि त, उहाँसँग चाहिँ नि बुझ्न होला केही कुरा, यो चाहिँ स्वाभाविक हो,
शेखर गोल्छा पनि पक्राउ पर्दै। अब सुदन गुरुङ पक्राउ परेपछि खुसी हुनेहरू खुसी हुने होइन, झन् ठुलो ठुलो बाघको कारबाहीमा पर्ने सम्भावना प्रबल भयो। त्यसो भए स्वयं गृहमन्त्री स्वयं प्रधानमन्त्रीले राखेपछि त झनै देशकै सबैभन्दा नैतिकवान भ्रष्टाचार विरोधी अभियन्ता भनौँ न, स्वयं प्रधानमन्त्रीको टेबलमा जाने भयो नि त अब त।
प्रबल भयो। यो त अब त हजुर एकदम हो नि हो। सुरक्षा निकायमा पनि, सुरक्षा निकाय पनि कति उत्साहित होला कि। हेर्नुहोस्, म कल्पना गर्छु, म त्यो ठाउँमा बसेर आएको होइन, एकदम झन् तपाईँको के हुन्छ भने, किन भन्दाखेरि मैले भने प्रहरी, नेपाल प्रहरीलाई एउटा दरिलो अभिभावक नेपाल प्रहरीले पायो भने केसम्म गर्न सक्दैन भन्ने कुरो अब देखाउने चाहिँ नि समय आएको छ कि, समय आएको छ नि, किन छैन?
ए बालेनको जिम्मेवारीमा तपाईँको गृह मन्त्रालय पनि भएपछि सुरक्षा निकाय कति उत्साहित होला, समय आएको छ। अहिलेको आइजिबीलाई त्यो मौका छ।
आइजी साहबहरू, उहाँको मातहतकाहरू सबै योग्य छन्। हेर्नुहोस् एकदम म हिजो त्यो संस्थामा थिएँ भनेर म चाहिँ नि उ गरेर आइनँ,
यो त प्रहरीकै लागि, प्रहरीकै शान मान स्वाभिमानको लागि पनि त राम्रो हो नि, होइन?
एकदम राम्रो, एकदम राम्रो हो, एकदम राम्रो।
यतिको स्ट्रङ गभर्मेन्ट आउनु भनेको, किनभने देखेँ नि त अहिले आइजिबीले देख्नु, तपाईँले देख्नु, मैले देखेँ, अमेरिकन विदेश सहायक मन्त्रीलाई आज प्रधानमन्त्रीले भेट्दिएको छैन।
हिजो त हो एउटा कुरो के,
अब त कर्मचारीहरू पनि थुरुरो होला होइन सर?
डरै मान्न छोड्यो भने कानुन कार्यान्वयन गर्ने निकायसँग होइन आरोपीहरूले डरै मान्न छोड्यो भने त्यो राज्यको चाहिँ नि औचित्यमाथि प्रश्न उठ्छ कि उठ्दैन होइन? अब अहिले चाहिँ नि प्रहरी कति काबिल, कति सक्षम, के गर्न सक्दैन भन्ने कुरो अब निकट भविष्यमा चाहिँ नि प्रहरीले आफ्नो क्षमता देखाउने समय चाहिँ नि आउँछ जस्तो लाग्छ।
एक प्रकारको अहिलेको आइजिबी र अब हुने आइजिबी त भाग्यमानी, किनभने यतिको स्ट्रङ प्राइम मिनिस्टर पाएको छ जो मिस्टर क्लिन छन्।
हजुर, अब चाहिँ नि उहाँहरूलाई अलिकति पनि सानोतिनो कुरामा पनि प्राइम मिनिस्टर चुक्नुभयो भने ठुलो हङ्गामा फेरि हुन्छ, मलाई लाग्छ चुक्नुहुन्न उहाँ।
तपाईँलाई अब देश अब तपाईँलाई एउटा कुरा भन्न चाहे 1300 जनाभन्दा बढी कर्मचारी कारवाही परेछन् थाहै नपाइकन बालेन शाहको।
हो
तपाईँको उनको गोप्य टिमले क्यामेरा र फोटोसोटो खिचेर पठाएर समयमा कार्यालय नआउने, सिंहदरबारदेखि लिएर देशभरिका होइन, अनि जस्तै सेवाग्राहीलाई चाहिँ सेवा दिनलाई आनाकानी गर्ने धेरै प्रकारको त्यो क्याटेगोरी छुट्याएर 1300 जना भन्दा बढी कारवाहीमा परेको भनेर भर्खरै मैले लाली गुराँस भन्ने मिडियामा हेरेको थिएँ, न्युजमा हेरेको थिएँ।
हो, अहिले तपाईँको यो ट्रेड युनियनकै then हो, ट्रेड युनियनकै then हो। कर्मचारी युनियन हुन्छन् नि, विभिन्न सङ्घ सङ्गठन परिषद मञ्चहरू छन् नि, उनीहरूकै then हो। सिंहदरबारमा एउटै कर्मचारी 7-8 वर्षदेखि त्यो सिंहदरबारको चार दिवारभन्दा बाहिर गएकै छैन। त्यहीँ पोस्टिङ, त्यहीँ बस्ने, त्यहीँ चाहिँ नि लाभान्वित हुने, त्यहीँबाट आफ्नो चाहिँ नि के अरे नेटवर्क चाहिँ नि चलाउने।
नेटवर्क चलाइराख्ने
अब हेर्नु होला नि, आज मैले समाचारमा पढ्न खोजेको थिएँ, तपाईँ आएर मैले सबै पढ्न पाएको छैन। तिनीहरूमाथि पनि डन्डा हानिहाल्छ, चलिसक्यो होला।
चलिसक्यो भने 1300 जनाभन्दा बढी कर्मचारीलाई माथि डन्डा चलाइसक्नुभयो प्रधानमन्त्रीले,
हो, यो गर्नै पर्ने थियो, गर्नै पर्ने थियो, हो, यो गर्नै पर्ने थियो, बहुत ढिलो भयो। हिजो त के, हिजोको तपाईँको के अरे उसले काङ्ग्रेसकै पनि एमालेकै पनि मन्त्रीहरूले अलिअलि प्रयास त गर्न खोज्थ्यो कि, त्यो बेला पनि गर्नै नचाहेको त होइन नि, अलिअलि प्रयास तर दिँदै दिन्थेन के, दिँदै दिन्थेन।
तर दिन्थेन गर्न,
नो नो, त्यहाँभन्दा अगाडि होइन है सीमा। अनि के गर्नुहुन्छ तपाईँ? आफ्नो आफ्नो पार्टी सभापति, आफ्नो प्रधानमन्त्री, आफ्नो उच्च पदस्थ नेताले दिएको आदेश तपाईँ मान्नुहुन्न भने मन्त्री पद त जान्छ जान्छ, भोलि हुने निर्वाचनमा टिकटै पाउनुहुन्न तपाईँ।
त्यस्तो थियो हिजो।
अनि के गर्ने? हिजो थियो त त्यस्तो। अहिले हिजो चाकडी गर्ने होडबाजी थियो भने आजको दिनमा कसरी हुन्छ मेरो कार्य सम्पादन मूल्याङ्कन चाहिँ नि एकदमै राम्रो होस् भनेर अहिले चाहिँ नि त्यो अब यो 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 गर्न थाल्यो भने त हुन्न केही पनि। अहिले त निष्पक्ष रूपले अब भोलि बालेनजीको पार्टी रवि लामिछानेको नजरमा पर्न र तपाईँको प्राइम मिनिस्टरको नजरमा पर्न अहिले त काममा होडबाजी छ।
अरे कार्य सम्पादन मूल्याङ्कन राम्रो होस् भनेर
हिजो चाहिँ नि पैसामा होडबाजी थियो, आज काममा चाहिँ नि होडबाजी छ एकदम।
होडबाजी छ। कार्य सम्पादन मूल्याङ्कन राम्रो बनाउनलाई आफ्नो आफू सके जति राम्रो गरेर देखाउने अभ्यास सुरु भएको छ।
हो भएको छ, भएको छैन, भएको छैन,
एक महिना भएको छैन बालेन प्रधानमन्त्री भएको। अनि सुशासन ल्याउन चाह्यो भने त एकजना काफी रहेछ नि त।
काफी हुन्छ नि। हिजो के भन्नुभएको थियो उहाँ सुशीला म्यामले पिएम हुनुभन्दा अगाडि, यो केही सब ठिक हुन्छ, मुहान चाहिँ नि सफा हुनुपर्छ, सबै ठिक हुन्छ। हो त, सही कुरो हो त, सही कुरो हो त, हो त।
बालेन सरकारको मुहान सफा छ।
हेर्दै जाउँ, आजको दिनसम्म छ।
रहेछ
अब त्यो फेरि केही भयो भने कमेन्ट त हामी गरौँला नि समय अन्तरमा।
सरकारको प्रधानमन्त्रीको गुण र दोषको आधारमा समर्थन र खबरदारी गरिन्छ।
समर्थन र खबरदारी त्यही।
हस् रहेछ, यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल।
हस्, धन्यवाद।